मूल प्रवाह, मूल धारमा रहेको मगरहरूको राजनीतिक सङ्गठन एकमात्र अहिले नाम जुन बनेको छ आदिवासी जनजाति मगर सङ्घ, यो राष्ट्रिय भेलाको सफलताको लागि म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई अलिकति याद भयो, नेकपा माओवादीको नेतृत्वमा नेपालमा दीर्घकालीन जनयुद्धको सुरुवात गरियो र त्यसै क्रममा नेपालको सन्दर्भमा मार्क्सवाद लेनिनवाद माओवादलाई कसरी व्याख्या गर्नुपर्छ भन्ने विषयमा यहाँ विविध भाषा, विविध जाति, विविध संस्कृतिको धनी मुलुक देशमा यस्तो ठाउँमा विभिन्न जातीय समुदायहरूको मुक्तिको लागि पनि मुक्ति मोर्चाहरू गठन गर्नुपर्छ भन्ने पार्टीको निर्देशअनुसार 2053 सालमा मगर राष्ट्रिय मुक्ति मोर्चाको स्थापना भएको थियो।
नेपाली जनताले रगत पसिना बगाएर राजनीतिक क्रान्तिलाई सम्पन्न गर्नका लागि हामीले विभिन्न चरणमा संविधानहरू बनाएर यो संविधानलाई हामीले 2072 सालमा अन्तिम संविधान भनेर उद्घोष गर्दै नेपालको वास्तविक सन्दर्भलाई मध्यनजर गरेर देशलाई नेपालको भौगोलिक विशिष्टतालाई, नेपालको सांस्कृतिक विशिष्टतालाई, नेपालको जनसाङ्ख्यिक विशेषतालाई मध्यनजर गरेर नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता र नेपालको चाहिँ समानुपातिक समावेशितालाई मूल ध्येय राखेर हामीले संविधान निर्माण गर्यौँ। त्यो संविधानले उद्घोष गरेको थियो कि नेपालमा अबदेखि राजनीतिक रूपमा समस्या समाधान के अरे राजनीतिक रूपमा समस्याहरू रहने छैनन्। अब नेपाली जनताको मूल ध्येय समृद्ध नेपाल, सुखी नेपाली हुनेछ। अबको मुद्दा भनेको नेपाली जनतालाई हामीले समृद्धि बनाउन सक्यौँ भने मात्रै अहिलेको नेपाली जनताको आवश्यकतालाई पूर्ति गर्नेछौँ। त्यस पूर्ति गर्ने सन्दर्भमा हामीले नेपाली जनताका बिचमा भनेका थियौँ, नेपाल कम्युनिस्ट पार्टीलाई तपाईँहरूले भोट दिनुहोस्, यस पार्टीलाई दुई तिहाईमा के अरे पुर्याउनुहोस्, त्यसपछि नेपालीहरूको समृद्ध बनाउने काम, नेपाली जनतालाई समृद्ध बनाउने काम, नेपाली जनतालाई खुसी बनाउने काम नेपाल कम्युनिस्ट पार्टीले गर्नेछ भनेर उद्घोष गरेका थियौँ। नेपाली जनताले पनि नेपालको सन्दर्भमा विकास गर्ने हो भने, नेपालको सन्दर्भमा नेपाली जनताको के अरे अनुहारमा मुहार ल्याउने हो, के अरे खुसीको मुहार ल्याउने हो भने त्यो नेपाल कम्युनिस्ट पार्टीले मात्र गर्न सक्छ।
नेपालका आदिवासीहरू कदापि आफ्नो जाति समुदायमा मात्रै चिन्ता गर्दैनन्। उनीहरूले सिङ्गो मानव जाति, सिङ्गो नेपाली समाज, सिङ्गो नेपाल देशको पक्षमा चिन्ता गर्छन् भन्ने एउटा पुष्टि पनि हो। त्यसकारणले नेपालमा एकात्मक शासन व्यवस्थाले लामो समयसम्म नेपालका मगर सहितका आदिवासीहरूलाई पहिचानविहीन, इतिहासविहीन, आत्मसम्मानविहीन, राज्य सत्ताविहीन, देशविहीन र राजनीतिक अधिकारविहीन बाँच्न बाध्य पारेको थियो। जसको विरुद्धमा जुन उत्पीडन र विभेदबाट मुक्ति पाउनका लागि नेपालमा पहिलो पटक राजनीतिक विद्रोह गर्ने त्यो नेपालका मगरहरूले जन्माएको लखन थापा मगर नै थियो। त्यो सँगै राजनीतिक माध्यमद्वारा राजनीतिक आन्दोलन र क्रान्ति मार्फत नेपाली समाजमा रहेका जातीय विभेद, वर्गीय उत्पीडन, लैङ्गिक क्षेत्रीय उत्पीडनहरूलाई भट्काएर समानता, सामाजिक न्यायका आधारमा समाज निर्माण गर्दै, राज्य सत्ता निर्माण गर्दै साँच्चीकै सबैको साझा देश र सबैको साझा राज्य व्यवस्था निर्माणका लागि चालु नेपालका कम्युनिस्ट आन्दोलन, नेपालको ऐतिहासिक महान जनयुद्धमा समेत मगरहरूले बढी बलिदान दिन मन्जुर भए। त्यो के का लागि भन्दाखेरि मगरहरूले मात्र अधिकार प्राप्तिका लागि या आफ्नो मुक्तिका लागि मात्रै थिएन, मगर सहितका उत्पीडनमा परेका नेपाली जनताको मुक्तिका लागि थियो, मगर सहितका नेपाल निर्माणका लागि थियो।
हाम्रो देश वास्तवमा बहुजाति, बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक अनेकतामा एकता भएको देशको रूपमा परिचित छ। हामी विभिन्न जातिहरूमा विभाजित भए तापनि हाम्रो आत्मा, हाम्रो सोच, हाम्रो दृष्टिकोण राष्ट्रिय एकतापट्टि रहेको छ। जसले राष्ट्रिय एकताको पक्षपोषण गर्छ, सम्पूर्ण जातिहरूले त्यसलाई समर्थन गरेको इतिहास रहेको छ। र आजको अवस्थालाई हामीले मध्यनजर गर्दाखेरि हामीले पार्टी एकीकरण भएको बेलामा अब यो देशमा एउटा शक्तिशाली कम्युनिस्ट पार्टी रहनेछ, विश्वलाई शक्तिशाली कम्युनिस्ट पार्टीले राज्यको जिम्मेवारी सम्हालेर एउटा समृद्धिको दिशातिर अगाडि बढ्नेछ भन्ने जुन हाम्रो अभिलाषा थियो, त्यो अभिलाषा अहिले कुठाराघात हुन पुगेको छ। यो कुठाराघात हुनको कारक तत्त्वहरू के हो भन्ने कुरा अघि पूर्ववक्ता साथीहरूले पनि भनिसक्नु भइसकेको छ। हाम्रो राष्ट्रको जिम्मा लिइरहनु हुने मन्त्री, गृह मन्त्री रामबहादुर बादल थापा बादलज्यूले यहाँ हामीलाई साभार गर्नुहुनेछ। समय अति कम छ, त्यसकारण म धेरै कुरा राख्न चाहन्न। तपाईँहरू एउटा पार्टीको लामो इतिहास बोकेको, हरेक जमसरहरूमा आफूलाई क्रान्तिमा होमिएका साथीहरू हुनुहुन्छ, त्यसकारण मैले धेरै कुरा राख्नुपर्ने त्यति हुँदैन। तर म के भन्न चाहन्छु भने हाम्रो विभिन्न जात जाति रहेको देशमा हरेक सङ्घर्षहरूमा वास्तवमा मगर जातिले आफूलाई एउटा राष्ट्रवादी जातिको रूपमा उभ्याउन सफल हुनुभएको छ। हरेक लडाइँमा मगर जातिले अतुलनीय योगदान गरेको इतिहास साक्षी छ। त्यसकारण अहिले असहज अवस्थामा पनि सिङ्गो मगर जातिले जसले एउटा राष्ट्रनायकको भूमिका खेल्नुभयो, राष्ट्रिय स्वाधीनताको लागि लड्नुहुने कमरेड केपी ओली जो नेकपाको एउटा मूल पार्टीको रूपमा रहनुभएको छ, उसलाई समर्थन गर्नुहुनेछ भन्ने आजको यो उपस्थितिले प्रमाणित गरेको मैले महसुस गरेको छु। देशभरिको लहर हेर्दाखेरि हामीले त्यो अनुमान लगाइरहेका छौँ र म टोखा नगरपालिकाको जिम्मेवारी अहिले सम्हालिरहेको छु। पक्कै नै तपाईँहरूलाई कौतूहलता लागिरहेको होला, काठमाडौँको यो राजधानीको मुटुमा रहेको टोखा नगरपालिका, यहाँको जनताको भावना के रहेको छ, यहाँका तमाम नेकपाका कार्यकर्ताको भावना के रहेको रहेछ र सिङ्गो जनप्रतिनिधिको भूमिका के रहेको रहेछ भन्ने कुरा पक्कै नै तपाईँहरूलाई त्यो कौतूहलता लागेको रहेछ, हुनसक्छ। त्यसकारण म के उद्घोष गर्न चाहन्छु भने टोखा नगरपालिकाको आम जनसमुदाय जसले 60 जना जनप्रतिनिधिले नेतृत्व गरिरहेको छ, त्यसको नगर प्रमुख जो स्थानीय तहको सरकारको जिम्मेवारी मैले सम्हालिरहेको छु र टोखा नगरपालिकामा 60 जनामा 21 जना हाम्रो इतर पार्टी नेपाली काङ्ग्रेसका जनप्रतिनिधिले जिम्मेवारी लिइरहनु भएको छ भने 39 जना हामी पूर्व नेकपा एमालेको तर्फबाट निर्वाचित भएका थियौँ। पछि पार्टी एकीकृत भएपछि हामी नेकपाको जनप्रतिनिधिको रूपमा रूपान्तरित भएका छौँ र त्यो 39 जना जनप्रतिनिधि मध्ये 38 जना जनप्रतिनिधि केपी ओलीको पक्षमा रहेको कुरा यहाँलाई जानकारी पनि गराउन चाहन्छु।
नेपाली क्रान्ति, आदरणीय अमर शहीदहरू, आदरणीय अमर शहीदहरू, मगर एकता, आदिवासी जनजाति मगर सङ्घ, धन्यवाद। हाम्रो देश, हाम्रो समाज विविधताले चाहिँ युक्त भएको समाज छ। हाम्रो संविधानले नै यो कुरालाई चाहिँ इङ्गित गरेको छ। हाम्रो समाज, हाम्रो देश वर्गीय समाज हो। यो विभिन्न वर्गहरू, यो समाज, यो देशको निर्माण भएको छ। यो समाज विभिन्न जातिहरूबाट निर्माण भएको छ। यहाँ एउटै जाति छैन, यहाँ विभिन्न जातिहरू छन्। ती जातिहरूभित्र हामी जनजाति पनि भन्छ, अरू गैर जनजातिहरू पनि छन्। र यो समाज जनजाति अथवा जाति समाज मात्रै होइन, यो लिङ्गीय समाज पनि हो। यहाँ एउटै लिङ्गको समाज छैन, यहाँ बहुलिङ्गीय, एकातिर महिला लिङ्ग छ भने अर्को पुरुष लिङ्ग हुन्छ, अर्को तेस्रो लिङ्ग पनि छन् यहाँ। यो बहुलिङ्गीय पनि छ, यो एक लिङ्गीय समाज होइन। त्यस्तै हाम्रो समाज बहुभाषी, बहुसांस्कृतिक, बहुधार्मिक पनि छ। यहाँ एउटै धर्म छैन, यहाँका जनताहरूले एउटै धर्म मान्दैनन्। यहाँ धेरै धर्महरू मान्ने छन्। हिन्दू धर्म मान्नेहरू पनि छन्, त्यसमा आस्था राख्ने भने अरू बुद्ध धर्म मान्नेहरू पनि छन्, इसाई, इस्लाम धर्म मान्नेहरू पनि छन्। यो विविध धर्मले युक्त भएको देश हो यो। त्यस्तै यहाँ विभिन्न क्षेत्रमा पनि हाम्रो समाज, हाम्रो यो देश विभिन्न क्षेत्रले पनि निर्माण भएको छ। हामी पूर्व, पश्चिम, मध्य विभिन्न क्षेत्रले निर्माण भएको देश हो यो। त्यसकारणले यो यस्तो किसिमको संरचना, यस्तो किसिमको बनावट हाम्रो देशको, हाम्रो समाजको छ र यहीँबाट समस्याहरू पनि उत्पन्न भएका छन्। त्यसकारण यहाँ हाम्रा समस्याहरू के छन्? यहाँ वर्गीय समस्याहरू छन्, यहाँ वर्गीय अन्तर्विरोधहरू छन्, यहाँ वर्गीय उत्पीडन छन्। यहाँ दुईटा वर्ग छन् मुख्यतः, एउटा श्रमजीवी वर्ग छ, एउटा परजीवी वर्ग छ। यहाँ यो दुईटा वर्गहरूको बीचमा अन्तर्विरोध छ, समस्या छ, यहाँ वर्गीय उत्पीडन छन्। त्यो चाहे जनजाति वर्गको होस्, चाहे त्यो खस आर्य जातिको होस्, अथवा त्यो महिला लिङ्गको होस् अथवा पुरुष लिङ्गको होस्, त्यो जुनसुकै धर्म मान्ने होस्, ती वर्गमा विभाजित छन्। त्यहाँ श्रमजीवी छन् एकातिर भने अर्कोतिर परजीवीहरू छन् र त्यहाँ द्वन्द्व छ, त्यहाँ सङ्घर्ष छ, त्यहाँ अन्तर्विरोध छ, त्यहाँ उत्पीडन छ। त्यसकारण हाम्रो एउटा जिम्मेवारी, एउटा हाम्रो काम भनेको यो अन्तर्विरोधलाई, यो समस्यालाई हल गर्ने हो, वर्गीय उत्पीडनको अन्त्य गर्ने हो। र हामीले जनवादी क्रान्ति 62-63 सालसम्म आउँदाखेरि हामीले त्यसलाई सम्पन्न गऱ्यौँ, आधारभूत रूपमा हामीले सम्पन्न गऱ्यौँ। हामीले नेपालबाट राजतन्त्रको अन्त्य गऱ्यौँ र राज्य सत्ता, राज्यका विभिन्न निकायहरूमा जनताका प्रतिनिधिहरूको चाहिँ प्रतिनिधित्व गऱ्यौँ र हामीले यस्तो संविधान बनायौँ जहाँ उत्पीडित वर्ग, जाति, समुदायहरूको चाहिँ पहुँच होस्, प्रतिनिधित्व होस्, त्यो ढङ्गको संविधान हामीले चाहिँ 72मा बनायौँ। त्यहाँ हामीले समावेशी समानुपातिक प्रतिनिधित्व, जनजातिहरूको प्रतिनिधित्व गर्ने यस्तो किसिमको व्यवस्था, जसलाई अब हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनौँ, त्यसको हामीले संविधान बनायौँ। त्यहाँ अब हामीले अहिलेको संविधानमा महिलाहरूको त्यो राज्य सत्तामा उनीहरूको 33% चाहिँ प्रतिनिधित्व हुनुपर्छ भने चाहिँ उनको जनसङ्ख्याको 33% हामीले भने त्यो पूर्ण छैन। तर जे होस्, हामीले के राजनीतिक अधिकार, राजनीतिक सत्तामा पुरै 100% नभए पनि अहिले 33% चाहिँ महिलाहरूको राज्य सत्तामा, सदनमा उनीहरूको प्रतिनिधित्व छ। हामीले वडादेखि लिएर चाहिँ माथिसम्म गरेका छौँ। त्यो उत्पीडित जातिको होस्, लिङ्गको होस् अथवा विभिन्न होस्, महिलाहरूको हामीले त्यसरी हामीले प्रतिनिधित्व गराएका छौँ। जे होस्, एक ढङ्गले हामीले राज्य सत्तामा उत्पीडित समुदायहरूको हाम्रो पहुँच अहिले भएको छ, पुरै नभए पनि त्यो भएको छ। र हामीले अब राजनीतिक अधिकारको निम्ति हाम्रो आन्दोलनलाई, सङ्घर्षलाई अझ जारी राख्नुपर्छ, त्यो अझ कम्प्लिट भएको छैन। त्यस कारण यो कुरालाई हामीले स्पष्ट गर्न जरुरी छ। दोस्रो, हाम्रो अधिकारको कुराहरू गर्दाखेरि हामीले राजनीतिक अधिकार त प्राप्त गर्यौँ, तर हाम्रो आर्थिक अधिकार अझ हामीले प्राप्त गर्न सकेका छैनौँ। यहाँ अझ असमानता छ। यहाँ आर्थिक कोणबाट हेर्दाखेरि यो मुख्यतः चाहिँ यो वर्गीय समस्या हो। आर्थिक समस्या भनेको यो वर्गीय समस्या हो। एकातिर हामी के देख्छौँ भन्दा केही मुठीभर यो समाजका केही मुठीभर व्यक्ति अथवा समूह चाहिँ समृद्ध छ र बहुसंख्यक जनताहरू चाहिँ दरिद्र छन्, गरिब छन्, पिछडिएका छन्। यो अवस्था छ अहिले तपाईँले हेर्नुभयो भने। र त्यसमा मुख्यतः दरिद्र, गरिब, पिछडिएको चाहिँ समुदायमा को पर्छ त भन्दा जनजातिहरू छन्, दलितहरू छन्, महिलाहरू छन्। उनीहरूको आर्थिक अवस्था, उनीहरूको भौतिक अवस्था चाहिँ एकदम दयनीय छ, दरिद्र छ, उनीहरू समृद्ध छैनन्। त्यही कारण हाम्रो बहुसंख्यक जनताहरू दुखी छन्, उनीहरू चाहिँ खुसी छैनन्, उनीहरू सुखी छैनन्। त्यही कारण यो अहिलेको स्थिति त्यस्तो छ। त्यस कारण आर्थिक अधिकार, उत्पादनका साधनहरूमाथि, सम्पत्तिहरूमाथि चाहिँ यहाँ बहुसंख्यक जनताहरूको पहुँच छैन। अब हामीले समाजवादको यात्रालाई अगाडि बढाउनु, यो देशको विकासको निम्ति हामीले फेरि राजनीतिक स्थायित्व कायम गर्नुपर्ने ठुलो चुनौती, ठुलो कार्यभार हाम्रो अगाडि छ। त हामीले यो राजनीतिक स्थायित्व फेरि कसरी कायम गर्ने त भन्दा अब जनताको बिचमा गएर मात्रै कायम गर्न सकिन्छ। फेरि कम्युनिस्ट आन्दोलनलाई, फेरि यो समाजवादी आन्दोलन कसरी एकीकृत गर्ने भन्दाखेरि अब हामीले अब जनताको बिचमा गएर मात्रै फेरि यो समाजवादी आन्दोलनलाई अथवा यो विभाजित आन्दोलनलाई एकीकृत गर्न सकिन्छ। त्यस कारणले हामीले अहिले पार्टीले लिएको कार्यदिशा, नीति भनेको जनतामा जाने, जनतालाई आन्दोलित गर्ने, जनादेश लिने, जनतामा अब हामी जाने, जो फुटवादीहरू जसले चाहिँ पार्टीलाई चाहिँ फुटाए तिनीहरूको भण्डाफोड गर्न जाने र एकताको नारा लिएर चाहिँ जनताको बिचमा जाने। फेरि एउटा नयाँ ध्रुवीकरण, एउटा नयाँ केन्द्रीकरण, नयाँ पुनर्गठनको प्रक्रियालाई जनताको बिचमा लगेर गर्ने। त्यस कारण यो आज तपाईँहरूको यो राष्ट्रिय भेला पनि यही दिशातिरको एउटा कदम हो, एउटा नयाँ पुनर्गठन, पुनर्एकीकरणको एउटा अभियानमा अहिले हामी छौँ। हामी अब 165वटै निर्वाचन क्षेत्रमा जनताको बिचमा हाम्रो समाजवादको एजेन्डा लिएर, विकासको एजेन्डा लिएर, स्थायित्वको एजेन्डा लिएर हामी जनताको बिचमा जान्छौँ र स्थायित्व अब जनताले मात्रै उनीहरूले कायम गर्न सके, अब पार्टीहरूले हामीले मात्रै चाहिँ त्यो कायम गर्न सकेनौँ, सक्दैनौँ। त्यस कारणले जनतामा जानु परेको आवश्यकता त्यो हो। अहिले बहस चलिरहेको छ। भोलि आम निर्वाचनमा अवसरवादीहरूलाई किनारा लगाएर र सबै अग्रगामी शक्तिहरूलाई, क्रान्तिकारीहरूलाई एकजुट गरेर नै जनताले चाहिँ फेरि नयाँ ढङ्गले पार्टीको पनि एउटा ध्रुवीकरण, एकीकरण गरिदिन्छ। जसरी चाहिँ हिजो हामीले वामपन्थी आन्दोलन र कम्युनिस्ट आन्दोलनलाई जनताकै माध्यमबाट, निर्वाचनकै माध्यमबाट जनतामा नै गएर हामीले चाहिँ कम्युनिस्ट आन्दोलन, विभाजित कम्युनिस्ट आन्दोलनलाई हामीले एकीकरण गरेका थियौँ, ध्रुवीकरण गरेका थियौँ। जनतामा गएर जनताले हामीलाई चाहिँ स्थायित्वको चाहिँ म्यान्डेट दिएका थिए, दुई तिहाईको जनमत दिएका थिए भने अब पनि फेरि चाहिँ एकताको निम्ति, फेरि स्थायित्वको निम्ति जनतामा जाने नै उपयुक्त सही एउटा नीति हो, सही कदम हो भन्ने हाम्रो ठहर छ।